एउटा आफ्नै थिङ्किङ, एउटा आफ्नो सोच राम्रो र नराम्रो विचार, त्यसलाई लिएर विषयवस्तुलाई लिएर हामीले मुभी बनाएका छौँ। र कति कुराहरू हाम्रो माहौलमै छ, जनचेतना कन्सेप्टमा पनि छ। यो एउटा लेडिजले अर्को लेडिजको घर पनि नबिगारोस् र आफ्नो घर फ्यामिली पनि नबिगारोस् र नकारात्मक सोचले गर्दा कहाँसम्म पुग्दो रहेछ हाम्रो फ्यामिली पनि र हरेक चिज कहाँसम्म बिग्रिन्छ र कहाँसम्म पुग्नु पर्दछ भन्ने कन्सेप्ट एउटा सोच राखेका छौँ हामीले।
जीवन।
भनेपछि नेगेटिभ र पोजिटिभको मेन रहस्य नै यही नै हो खास वर्ड सोचको अर्थ चाहिँ। तर हरेक सोच मान्छेले चाहिँ राम्रै गरोस् भन्ने एउटा चाहना हामीले यो सोचमा राखेको छौँ।
यो सोच बनाउने सोच चाहिँ कसरी आयो?
यो मेचीदेखि महाकाली घुम्यौँ, त्यो घुम्दाखेरि धेरै घरमा नकारात्मक सोच देखियो, एउटा घरको माहौल पनि देखियो। एउटा जुन विवाहित भएको महिलाप्रति अर्को महिला आकर्षित हुने, त्यो चिजले नकारात्मक सोच ल्याउने, जुन यो चिजहरू हाम्रो पारिवारिकमा धेरै नै छन्। त्यो चिज चाहिँ सायद कमै होस् या नराम्रो नेगेटिभ नसोचोस् भन्ने त्यही शब्दलाई लिएर हामीले यो सोच एउटा बनायौँ। सोच हामीले पोजिटिभ सोच्यो भने हरेक चिज हाम्रो लाइफ इन्जोय हुन्छ र हाम्रो रमाइलो लाइफ जिन्दगी बित्छ। र त्यही राम्रो ठाउँमा पनि नकारात्मक सोच एउटा भित्र छिर्ने बित्तिकै त्यहाँ पनि डामाडोल हुन्छ हाम्रो सोच विचार, होइन? एक आपसमा झगडा, एक आपसमा नमिल्ने र एक अर्कालाई बिगार्ने कन्सेप्टहरू छन्। यसमा लभ पनि छन्, एक्सन पनि छन्, तर यो नकारात्मक र सकारात्मकको जुन सोचले गर्दाखेरि हरेक चिज हामी कथावस्तुमा त्यो एउटा, किनभने हाम्रो नेपाली मुभीलाई असाध्यै माया गरिदिनु भन्ने एउटा चाहना पनि राखिएको छु, होइन? र यो चिज चाहिँ हलमा चाहिँ एकचोटि गएर हेरिदिनु भन्ने एउटा त्यो चिज पनि राखिएको छु, होइन? र यसले गर्दा यो होला, नकारात्मक आउला, यो विकृति आउला, होइन भन्ने चिज चाहिँ मैले सोचेको छुइनँ, सकारात्मकमै आउला भन्ने आशावादीमै छु।
प्रतिक्रिया कस्तो पाइरहनु भएको छ बाहिर?
अहिलेसम्म त अब राम्रै आइरहेछ, कमेन्ट्सहरू राम्रै आइरहेछ, राम्रै सुनिरहेको छु। त्यसैले राम्रै होला भनेर आश गरेको छु।
अनि किन खास फिल्म बनाउनु मन लाग्यो तपाईँलाई, होइन?
फिल्म बनाउनु मन लाग्थ्यो। एउटा म बिजनेस गर्छु, त्यही बिजनेसको सिलसिलामा एउटा फिल्म पनि बनाइहालौँ न त भन्ने इच्छा लागेर बनाएको।
अघि उहाँले एउटा इन्टरभ्यूमा दिनुभयो, ब्याकग्राउन्डमा डान्स गरेर आयौँ भनेर। यही सिमाना फिल्म भनौँ न, त्यो फिल्ममा सानोतिनो रोल छ गरिएको, होइन? त्यो रोलमा चाहिँ ठुलै भूमिका थियो क्या, र त्यो भूमिकालाई काटेर सानो एउटा भूमिकामा राखियो कि, होइन? त्यो भूमिकाले गर्दाखेरि एउटा इगो जन्मियो क्या। भनेपछि त नेक्स्ट फिल्म एकचोटि आफै गरौँ, आफै हिरो पनि बनौँ भन्ने कन्सेप्टले चाहिँ यो फिल्म बनाइयो पनि। यो सिकेको चाहिँ छैन मैले, किनभने अब सानो उमेरमै बक्सिङ सिकियो 8 वर्षदेखि नै, होइन? त्यो गर्दा पनि एउटा हाइट पनि थिच्यो पनि, वेट लिफ्टिङ जिम गर्दाखेरि वेट बढी उठाउने कन्सेप्ट सोचै त्यही मात्र भयो आफ्नो, होइन? जतिजना जति बलियो आए पनि समातेर फ्याँकौँ भन्ने सोच मात्रै हुन्थ्यो क्या सानोमै उमेरमा पनि। त्यो आक्रोश चाहिँ छ नै, तर यो फिल्ममा चाहिँ अब त्यतिखेरको चाहिँ अब डान्स गर्दा झन् फाइट गर्नलाई सजिलो भयो, होइन? अब खास भन्यो भने म कलाकारै हुँ, ताण्डव सिक्न खोज्या हो नेपालमा, होइन? तर हाम्रो नेपालमा ताण्डव सिकाउने नै गुरु नै देखिएन क्या, भेटिएन। सबैको सोच एउटा के छ भने डुब्ने र उठ्ने भने भाग्यको कुरा हो। कुनै पनि बिजनेस, यही फिल्म क्षेत्रै मात्र होइन, कुनै पनि क्षेत्र जाउँ हाम्रो भाग्यकै कुरा हो, होइन? भाग्यले दियो सबै चिज मिठो हो, भाग्यले दिएन सबै नमिठो। तर त्यो मिठो दिएन भन्दा त्यो चिज छोडौँ नगरौँ भन्ने कन्सेप्ट चाहिँ मान्छेले गर्दैन।
यसमा अलिकति म नेगेटिभ क्यारेक्टरमा छु। यसमा चाहिँ अहिलेसम्म मैले पिछला मुभीहरूभन्दा यसमा अलिकति मेरो लुक चाहिँ अलिकति फरक छ। यसमा नेगेटिभ पार्टको छु म। यो राज सरले कुरा गरिहाल्नुभयो, यो मान्छेको सोच नै हो यो। मतलब पोजिटिभ सोच लिउँ, नेगेटिभ सोच लिउँ, सब कुरा बिग्रिन्छ भन्ने हो। खासमा जिस्ट चाहिँ मुभीको त्यही हो। हरेक कुराहरू राम्रोसँग सोच्यो भने राम्रो हुन्छ।
जस्तो फिल्मको त्यस्तो कुनै पक्ष छ जुन पक्षले तपाईँलाई यो फिल्म गर्न आकर्षित गर्यो?
मेन त राज सरले मलाई दिएको रोल नै हो।
जुन उहाँले मलाई भन्नुभयो त्यो मलाई चाहिँ चित्त बुझ्यो। त्यसमा मैले अरू केही पनि हेरिनँ, अर्को रोल के छ कसो हेरिनँ, आफ्नो चाहिँ आफ्नो रोल चाहिँ चित्त बुझ्यो। किन मैले अलिकति त्यसमा नयाँ चिज पनि अनुभव गर्नु पाएँ कि भिलेन गर्दाखेरि अलिकति नेगेटिभ गर्दाखेरि के हुन्छ भनेर।
काम त सबै चिज गाह्रो नै हो। जति हामीले डाइरेक्सन गर्दा इजी छ, तर फिल्ममा आफैले एक्टिङ गर्न चाहिँ अलिकति गाह्रै भनौँ। र एक त आफू न्यु पनि भइयो, क्यामेरा अगाडि फेस गर्नुपर्दा, डायलग बोल्नु पर्दाखेरि र डाइरेक्सन गर्दा त यता ब्याकमा बसेर गरिने भयो, तर जुन अभिनय गर्दा अब हरेक कुरा आफू अगाडि गरेर बोल्नु पर्दाखेरि सबै आफूभन्दा जान्ने बुझ्ने कलाकारहरूसँग आफू खेलियो, होइन, उहाँहरूसँग गर्दाखेरि आफू केही होला कि भन्ने फिल चाहिँ सब चाहिँ पहिला कस्तो छ भने जस्तो हामी स्कुलमा नाटकहरू यिनीहरू चाहिँ हामीले गऱ्यौँ पनि, थुप्रै ठाउँमा गऱ्यौँ धेरै। भने चाहिँ मैले यो क्षेत्र लागेको लगभग भयो होला 40 वर्ष जति भयो होला कलाकार क्षेत्रमा। फिल्ममा आएको चाहिँ लगभग 30-35 वर्षै भयो होला। र हाम्रो फ्यामिली पनि कलाकारै हुन् एक त, होइन, त्यो कलाकार ब्याकग्राउन्डबाट कलाकारमै छिरेमा छ भने अब कुन टाइममा प्रोमो हुन्छ उहाँलाई थाहा छैन। जुन उहाँ चिज अमेरिका जाने हो त्यो चाहिँ उहाँहरूको पहिल्यैदेखि नै काम गरिरहेको झट्ट लाग्यो उहाँहरू हेर्नु, तर हरेक चिजमा सपोर्ट चाहिँ गर्नुभएको छ उहाँहरूले, नगरे होइन।
सबैले सपोर्ट गरेको छ।
फिल्म इन्डस्ट्रीमा जुन हाम्रो एउटा टिम वर्कमा चाहिँ सबैले एक अर्काले सबैले भनेपछि कसैको घर बनिसकेका घरमा चाहिँ बाधा नआओस्, होइन, त्यो बाधाले चाहिँ अरू घर त नराम्रो नबिग्रोस् र त्यो चिजमा आफै पछाडि लाग्दा बेटर भन्ने। उहाँको त मलाई जुन स्टार्टिङमा हामी भेटघाट गऱ्यौँ फर्स्ट डे नै, उहाँको जुन हिँडाइ पर्सनालिटी जुन चिज छ हरिहरको टाइटलमा, होइन, उहाँको हिँडाइमा र उहाँ आउने तरिका र बोल्ने तरिका मलाई त्यो कन्सेप्टमा मन लाग्ने बित्तिकै उहाँलाई मैले प्रपोज गरेँ, यो अभिनय तपाईँ गर्नुहोस्, सुट गर्छ पनि, तर अलिकति पावर क्यारेक्टर चाहियो हो हरिहरको, होइन, त्यसमा अलिकति हाम्रो राणा खाल छ नि घमण्ड टाइपको त्यो कन्सेप्टको भयो हुनाले उहाँ आउने बित्तिकै हिँडाइदेखि पर्सनालिटी राम्रो भयो है, त्यो चिजले गर्दाखेरि उहाँलाई मैले लिएँ। जस्तो अब प्रज्वलजी भयो, उहाँ नेगेटिभ क्यारेक्टर र पोजिटिभ पनि गर्नुहुन्छ, तर नेगेटिभ पोजिटिभ दुवैमा मिक्स छ क्या उहाँ, होइन, तर त्यो चिज चाहिँ उहाँ दुवै गुण मैले देखेँ पनि, एक्सनमा पनि खेलिरहनु भएको भयो एक त, अनि त्यो चिजमा उहाँलाई पनि त्यो चिजले राम्रै देख्यौँ। जस्तो अब धर्मेन्द्र आचार्य, उहाँ आफू पहिला पनि उहाँले पनि गरिरहनु भएको छ, बडीको फिटनेसले गर्दाखेरि उहाँसँग उहाँ हामीले लियौँ, होइन। अब निता ढुङ्गाना पहिल्यै कलाकार भइरहेको छ, जुन अलिकति सिरियस गर्न सक्ने र अभिनयमा चाहिँ पुग्दै भएको हुनाले उहाँको पनि जुन हबी छ कलामा त्यो चिज देखेर नै सबैलाई मैले चाहिँ बटुलेँ लियौँ पनि। सबैले जुन जुन कलाकारले जति दिनुपर्ने हो उहाँहरूले चाहिँ आफूलाई चाहेको जति उहाँहरूले दिनुभएको छ। अब यो चिज चाहिँ जनता माथि जान्छ, के कमी कमजोरी छ उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ, त्यो मूल्याङ्कन पाउँ पनि, होइन, त्योभन्दा अझ राम्रो गर्न सकौँ भन्ने एउटा आशा चाहिँ
अहिले फिल्म रिलिज गर्ने सोचमा चाहिँ दुईटा बाघ मुभीहरू नेपाली फिल्म इन्डस्ट्रीमा पनि, एउटा मारुनी धेरै नाम चलिरहेको रिलिजभन्दा अगाडिदेखि, त्यसमाथि पनि बलिउड इन्डस्ट्रीमा फेरि साहो है, त्यो दुईवटा मुभी नेपालभित्र जुधिरहेछ। अब फेरि सोच आएर जुध्दैछ, यसपछिको परिणाम के हुन्छ एकचोटि सोच्नु भएको छ?
अब यसको परिणाम त कुनै पनि नराम्रो होइन, होइन। एउटा जुन साहुको ठाउँमा आएर मारुनीले च्यालेन्जिङ गरे हो, कहाँ 350 करोड खर्च गरे, कहाँ यो जम्मा 3-4 करोड खर्च गरेको फिल्मले टक्कर दिन उहाँले जुन खोज्नुभएको त्यो त हिम्मतको कुरा हो, होइन। एउटा पोजिटिभ सकेसम्म म साहुलाई नै खाउँछु भने उसको सोचले उहाँले राख्नु भएको हो। जति उहाँलाई नोक्सान हुनुपर्ने त्यो नोक्सान पनि उहाँले उठाउनु भएन क्या। धेरै हलमा चलेकै पनि छ, राम्रो पनि छ, होइन। तर जुन भनिहाल्यो 350 करोड खर्च गर्ने क्षमता हाम्रो नेपालमा हुने भइदियो भए मलाई जहाँसम्म लाग्छ 350 होइन 700 करोड खर्च गर्न पनि नेपाल पछि हट्दैन जस्तो लाग्छ। तर बेनिफिट के छ त? हाम्रो सानो ठाउँ छ, हाम्रै नेपालभित्रै मात्र छ, हल कतिवटा छ? छैन। त्यो भित्र पनि 1 करोड, 2 करोड, 4 करोड खर्च गर्ने त धेरै ठुलो कुरा हो। त्यो दाँजोमा हेर्ने भए त नेपाल अझ हाइएस्ट छ। होइन, उनीहरूको वर्ल्ड वाइज चल्ने हो, हाम्रो यहाँ नेपालमा वर्ल्ड वाइज हामी बाहिर लानलाई पनि दुनियाँलाई खुसामत गर्नुपर्छ, उहाँहरूको खुसामत गर्नु पर्दैन। मुभी हेर्ने हो भने अहिले पनि 90 र 80को मात्रै फरक डिफ्रेन्ट पाउनु होला हाम्रो नेपालीले हिन्दी फिल्ममा पनि अहिलेको जेनेरेसनमा है। फाइट पनि त्यत्तिकै राम्रो गर्न गरिसकेका छन् होइन। हल्का खर्च गर्ने हो भने साहोभन्दा कम पनि हुँदैनन् हाम्रो नेपाली। भनेपछि हरेक सोच नेपालीले अझ राम्रोसँग फिल्म हेर्दै हो भने त अझ पनि बढी खर्च गर्छ जस्तो मलाई लाग्छ। जति साहोलाई माया गर्यो नि त्यति नेपाली मुभीलाई पनि माया गर्नु भन्ने एउटा चाहना चाहिँ मैले जनतामाथि राखेँ।
लास्ट एउटा क्वेसन छ अन्त्यमा। अन्त्यमा। अन्त्यमा।